चाहना, इच्छा र अमेरिकामा नेपालको राजदूतावास वासिङटन डिसीमै भएको हुनाले र यहाँ पनि धेरै नेपालीहरूको बसोबास भएको हुनाले र प्रत्यक्ष रूपमा राजदूतावाससँग एनआरएनले समन्वय गर्नुपर्ने भएको हुनाले चाहिँ यही ठाउँ चाहिँ उपयुक्त भएको हुनाले हामीले यहाँ बनाउन सफल भएका छौँ। त्यसको लागि हाम्रो मात्र होइन, तपाईँहरूको पनि ठुलो योगदान छ, तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। अब मेरो व्यक्तिगत एजेन्डा केही छैन, म बरिष्ठ उपाध्यक्ष क्यान्डिडेट। मेरो एजेन्डा भनेको केही होइन, मेरो एजेन्डा भनेको अध्यक्षले लिएका एजेन्डाहरूलाई मूर्त रूप दिने मेरो पहिलो धर्म हो। उहाँले ल्याएका एजेन्डाहरूलाई सफलतापूर्वक सम्पन्न गर्ने र त्यो कार्यकालमा चाहिँ इमान्दारीपूर्वक संस्थाको विधि र पद्धतिमा रहेर अगाडि बढ्ने हो। अब वास्तवमा भन्ने हो भने यो भन्नैपर्छ, म पनि महासचिवको वर्तमान महासचिव भएको हुनाले म पनि अध्यक्षको क्यान्डिडेट हुँ थिएँ, चाहना मैले चाहेको हुन्थेँ, तर आजको आवश्यकता मेरो होइन, आजको अवस्था आवश्यक डिलु पराजुली हो। डिलु पराजुलीले नै यो संस्थाको मर्म, उद्देश्य, भावना र यो संस्थालाई गतिशील बनाउन सक्छ र यो संस्थालाई सगरमाथाको उचाइमा पुर्याउन सक्छ भन्ने जुन सोच सङ्कल्प मैले देखेँ, उहाँको जुन निरन्तर लगाव, 2 वर्ष कार्यकालमा उहाँको जुन लगनशीलता, प्रतिबद्धता र क्षमता मैले देखेँ, मेरोभन्दा योग्यता उहाँसँग छ भनेर आज म उहाँलाई चाहिँ समर्थन गर्दै तपाईँको जसरी महाभारतमा चाहिँ अर्जुनलाई कृष्णले हस्तिनापुर अगाडि भएको थियो, त्यही रूपमा म उहाँलाई अगाडि बढाउन चाहन्छु र पक्कै पनि तपाईँहरूको आशा केन्द्रलाई उहाँले निराकरण गर्न, उहाँले तपाईँको इच्छा पाउँदै अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।